सरितालाई अनुहारमा कीटाणुको संक्रमण भई मासु कुहिने गम्भीर समस्या थियो। यसले गर्दा उनको अनुहारको माथिल्लो भागको हड्डी र तल्लो भागको हड्डी जोडिएर मुख खोल्न र जिब्रो निकाल्न समेत नमिल्ने भएको थियो। शल्यक्रिया गरेपछि उनको समस्या समाधान भएको उपचारमा संलग्न चिकित्सकहरूले बताए।
उहाँको चाहिँ अपरेसन मात्रै अप्ठ्यारो होइन कि बेहोस बनाउन पनि गाह्रो थियो। जेनरली बेहोस बनाउनको लागि चाहिँ नाकबाट अथवा मुखबाट पाइप हाल्नुपर्ने हो। उहाँको चाहिँ नाकबाट पनि पाइप हाल्न पनि अप्ठ्यारो, मुखबाट त खुल्दै खुल्दैन, पाइप राख्न पनि अप्ठ्यारो नै थियो। त्यसपछि हाम्रो एनेस्थेसियामा चाहिँ डाक्टर गोपेन्द्रज्यूको टिमबाट रेट्रोग्रेड इन्टुबेसन हुन्छ, घाँटीमा सानो एउटा तार छिराएर पछि नाकबाट त्यो पाइप निकालेर त्यो पाइप फेरि नाकमा पाइप राखेर घाँटीमै राख्ने एउटा व्यवस्था हुन्छ, रेट्रोग्रेड इन्टुबेसन टेक्निक भन्ने। त्यो गराएर त्यसपछि हामीले चाहिँ अपरेसन गरेको हौँ। अपरेसन
गत साउन 19 गते भर्ना भएकी सरिताको 21 गते maxillary facial surgeon doctor Sushil Subedi र डाक्टर सुमित सिंह तथा एनेस्थेसियन डाक्टर गोपेन्द्र देवको प्रयासमा शल्यक्रिया सम्भव भएको अस्पतालले जनाएको छ। शल्यक्रिया गर्न 7 घण्टा लागेको थियो। अस्पतालले राईको निशुल्क उपचार गरेको हो।